जोडले सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूमा आज चाहिँ म लाइभ आएको छु है। यो मोबाइल राख्ने ठाउँ पनि एकदमै गाह्रो भयो क्या। जोडले फेरि पनि है सबैजनालाई, सबै मगर दाजुभाइ दिदीबहिनीहरू सँगसँगै मामा माइजू फुपू पुसाई जो जो हुनुहुन्छ सबैजनालाई साइनो अनुसारको जोडले व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म केही विषयमा रहेर कुराकानी गर्न सँगसँगै अलिकति हुन्छ नि अब उद्घोष सम्बन्धी केही जानकारीहरू दिउँ र कार्यक्रम सञ्चालन कसरी गर्ने र कसरी हामीले चाहिँ स्टेज प्रोग्रामहरूमा कसरी बोल्ने, के कसरी कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने विषयमा रहेर म कुराकानी गर्नको लागि आएको छु। सो सबैजनाले एकैछिन भए पनि टाइम दिनुहोला है। सबैजनासँग म आज चाहिँ सबैजना कमेन्ट चाहिँ म हेर्न भ्याउँदिनँ, किनभने आज तपाईँहरूलाई उद्घोष सम्बन्धी केही जानकारी दिउँ भनेर चाहिँ आएको छु। र मभन्दा धेरै जान्ने व्यक्तिहरू हुनुहुन्छ, मभन्दा धेरै अगाडि हुनुहुन्छ सबैजना, उहाँहरू धेरैभन्दा धेरै अगाडि हुनुहुन्छ होइन, दक्ष हुनुहुन्छ। तर आज चाहिँ म अलिकति जति पनि मभन्दा नजान्ने पनि हुनुहुन्छ होला होइन यो मगर संसारमा, र उहाँहरूलाई पनि त केही कुराहरू सिकाउनु पर्यो, जति पनि लुकेर बसिरहनु भएको छ उहाँहरूलाई पनि त केही सिकाउनु पर्यो भन्ने विषयमा रहेर चाहिँ आज आएको छु होइन। र सबैजना चाहिँ एकैछिन भए पनि टाइम निकालेर हेरिदिनु होला भन्न चाहन्छु। र अब भने सुरु गरिहालौँ। त्योभन्दा अगाडि चाहिँ म के भन्छु भने अब तपाईँहरूलाई हाम्रो रोदीघर ग्रुपमा चाहिँ अहिले टिकटक डान्स कम्पिटिसन भइरहेको छ। सो मैले चाहिँ माथि लिङ्क राखिदिएको छु, मैले पनि भाग लिएको छु है, त्यसमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। सबैजनाले माथि लिङ्कमा ओपन गरेर लाइक गरिदिनु होला। यदि मन परेको छ, भिडियो मन परेको छ भने अवश्य पनि लाइक गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र त्यो मात्रै नभएर मेन्सन गर्न मन लागेको छ भने पनि मेन्सन गरेर पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु, त्यो माथिको लिङ्क खोलेर है। र अब भने सुरु गर्न लागिरहेको छु। हामीले कसरी कार्यक्रम चाहिँ सञ्चालन गर्ने, कसरी उद्घोष गर्ने होइन, र जुन सार्वजनिक ठाउँहरूमा कसरी बोल्ने, बोल्न नसक्ने मान्छेहरू, जबकि बोल्न नसक्ने मान्छे भन्दाखेरि पनि बोली नै नफुट्ने मान्छेहरू भन्न खोजेको होइन कि बोल्न सक्ने तर अरू मान्छेहरूको अगाडि चाहिँ कसरी बोल्ने भन्ने विषयमा रहेर चाहिँ अवश्य पनि धेरै कुराहरूमा यो 21औँ शताब्दीमा आएर हामीले धेरै कुराहरू बोल्नु जरुरी छ, धेरै कुराहरू गर्नु जरुरी छ होइन, आफ्नो व्यक्तित्व विकास गर्न पनि जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि केही टिप्सहरू मिल्छ कि भनेर चाहिँ आएको छु। सो तपाईँहरूले चाहिँ हेल्प गर्नुहोला मलाई अन्तिमसम्म हेरेर है। अब भने ढिलो नगरिकन म कसरी उद्घोष भनेको के हो, उद्घोषण कला भनेको के हो, उद्घोषण कलाले के गर्छ, कसरी हामीलाई माथि पुर्याउनलाई सपोर्ट गर्छ, हाम्रो व्यक्तित्व विकास कसरी हुन्छ भन्ने विषयमा रहेर पनि कुराकानी गर्छु है। र अब भने ढिलो नगरिकन सुरु गर्छु म। सुरुमा चाहिँ हामी उद्घोष भनेको चाहिँ के हो, उद्घोष भनेको चाहिँ हामी सामान्यतया बोल्ने कला भनेर बुझ्छौँ होइन। उद्घोषण कला भनेको बोल्ने कला होइन। र उद्घोषक भनेको चाहिँ के हो, उद्घोषक भनेको चाहिँ बोल्ने मान्छे, हामीले सामान्यतया बोल्ने मान्छेलाई उद्घोषक भन्छौँ। त्यो मात्रै नभएर कि कुनै पनि सार्वजनिक सभा समारोह कार्यक्रमहरू सञ्चालन गर्ने व्यक्तिलाई चाहिँ हामीले उद्घोषक भनेर भन्ने गर्छौँ। त्यो त तपाईँहरूलाई पक्कै पनि थाहा छ होला होइन। र अवश्य पनि उद्घोषण एउटा एकदमै महत्त्वपूर्ण कला हो कि त्यो जो कोही व्यक्तिसँग हुँदैन होइन। बोल्न सक्ने मान्छे हरेक मान्छे उद्घोषण गर्न सक्छ भन्ने हुँदैन, स्टेजमा गएर प्रोग्राम चलाउन सक्छ भन्ने हुँदैन। त्यो मान्छे एकदमै, जो मान्छे लतर पतर बोलिरहेको छ, एकदमै पतर पतर बोलिराखेको छ, जस्तै म अहिले तपाईँहरूको माझमा बोलिरहेको छु र भोलि गएर म स्टेज प्रोग्राममा प्रोग्राम चलाउँछु भन्ने त छैन नि होइन, चलाएको हुनसक्छ भन्ने त छैन नि होइन। त्यस कारणले गर्दाखेरि बोलिरहेको मान्छे, जो मान्छे एकदमै धेरै बोल्छ त्यो मान्छेले उद्घोषण कला गर्न सक्छ भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि उद्घोषक बन्नको लागि त्यो महत्त्वपूर्ण विषयमा रहेर, त्यही विषयमा रहेर जानकारी भएको हुनुपर्छ र एकदमै सम्बन्धित विषयमा रहेर जानकारी भएको हुनुपर्छ र त्यो सम्बन्धित विषयमा जानकारी हुनको लागि अध्ययन सँगसँगै प्रयोगात्मक तालिमको पनि व्यवस्था भएको हुनुपर्छ होइन। प्रयोगात्मक तालिम त अब मैले तपाईँलाई यहाँबाट त दिन सक्दिनँ, त्यस कारणले गर्दाखेरि छोटो छोटो भए पनि टिप्सहरू लिएर जानेछु भनेर चाहिँ मैले आएको छु। त्यस कारणले गर्दा तपाईँले चाहिँ सपोर्ट गरिदिनु होला है। र विशेष गरी हुन्छ नि यो उद्घोषण कला चाहिँ हामीले हरेक ठाउँमा युज गर्न सक्छौँ कि जबकि हामीले आफूमा उद्घोषण कला भयो भने जबकि मन्तव्यहरू राख्न जाँदा कुनै ठाउँमा सभाहरू हुँदाखेरि आफूले पनि केही कुराहरू राख्न पाउँदाखेरि आफूले पनि केही कुराहरू राख्न पाउन सक्नुहुन्छ होइन। र त्यसमा चाहिँ तपाईँ एकदमै निडर भएर गर्न सक्नुहुन्छ कि र त्यस कारणले गर्दा त्यही निडर बनाउनको लागि थोरै भए पनि हेल्प मिल्छ। अब 100%मा 20% जति चाहिँ मैले पनि हेल्प गरौँ भनेर चाहिँ आएको छु है। र आज चाहिँ सबैको कमेन्ट हेर्न भ्याउँदिनँ म, सबैजनाले कमेन्ट गर्नुहोला, म अन्तिममा गएर चाहिँ हेर्नेछु है। अहिले चाहिँ सबैजनाले कुरा सुनिदिनु होला। र यो उद्घोषण कलाले चाहिँ के गर्छ भने अब सयौँ हजारौँ व्यक्तिहरूको बिचमा पनि बोल्न सक्ने क्षमता ल्याउँछ कि यो उद्घोषण कलाले। त्यस कारणले गर्दाखेरि यो कला चाहिँ सबैमा हुनु जरुरी छ है। सबैले आफ्नो व्यक्तित्व विकास गर्न जरुरी छ। र उद्घोषण शिक्षा चाहिँ स्कुल सँगसँगै कलेजका विद्यार्थीहरू सँगसँगै हरेक वर्ग समुदाय तहका व्यक्तिहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। यो भएन भने हामी धेरै मान्छेहरूको अगाडि बोल्न सक्दैनौँ, धेरै मान्छेहरूको अगाडि कुराकानी गर्न सक्दैनौँ। कार्यक्रम सञ्चालन गर्न मन लागेको छ, कसैको अगाडि चिनिन मन लागेको छ, स्टेज प्रोग्रामहरू चलाउन मन लागेको छ, तर आफूले गर्न सक्दैनौँ भने यो छोटो छोटो टिप्सहरू हेरिदिनु होला। र उद्घोषणको लागि एकदमै धेरै कुराहरू आवश्यक पर्छ है। सानो सानो कुराहरूलाई पनि हामीले सम्झिनुपर्ने हुन्छ। त्यो आवश्यक कुराहरू म तपाईँलाई भन्न चाहन्छु। सुरुमा रहेको छ उद्घोषण कलाको लागि चाहिने आवश्यक कुरा एउटा रहेको छ स्पष्ट बोली है। तपाईँको एकदमै स्पष्ट बोली हुनु जरुरी छ। तपाईँ उद्घोषण गर्दाखेरि कुनै पनि ठाउँमा गएर एकदमै हाम्रो मगरहरूको त तोते बोली हुन्छ है, स्पष्ट बोली हुनु जरुरी छ। किनभने तपाईँ अहिले पनि हामीले धेरै ठाउँमाहरू भेट्न सक्छौँ। म पनि कहिलेकाहीँ कुनै ठाउँमा जाँदाखेरि मेरो बोली पनि तोते हुन जान्छ कि कहिलेकाहीँ होइन। त्यतिखेर चाहिँ प्योर मगरको जात जनाइस् भन्नुहुन्छ कि मलाई धेरैजनाले होइन। तर मलाई यस्तो लाग्छ कि तोते बोली मगरहरूको पहिचान हो जस्तो लाग्छ, तर होइन कि जब कि कुनै ठाउँमा जाँदाखेरि आफूले तोते बोल्दाखेरि चाहिँ मान्छेहरूले उडाउने काम गर्छ कि। त्यस कारणले गर्दाखेरि त्यो टोटे बोलीलाई पनि हल्का हल्का सुधार्ने काम गर्नुहोस्। धेरै अब आफ्नो पहिचान त आउँछ नै होइन, आफ्नो बोलीमा चाहिँ टोटे बोली त आउँछ नै, तर पनि त्यसलाई चाहिँ हल्का हल्का सुधार्ने काम चाहिँ गर्नुहोस् होइन। स्पष्ट बोली एकदमै सबैसँग स्पष्ट तरिकाले बोल्ने गर्नुहोस्। र अर्को रहेको छ सेकेन्ड नम्बरमा रहेको छ आकर्षक व्यक्तित्व है। तपाईँ कार्यक्रम चलाउन जाँदाखेरि तपाईँ एकदमै नर्मल्ली एकदमै हुन्छ नि अब झाँसे झुसे टाइपको के अब घरमै बसिराख्दाखेरि लागेको कपडा त्यसरी नै हुन्छ नि अब केही आफूलाई केही नक्कल झक्कल नगरेर तपाईँ जानुभयो भने यो प्रोग्राम चलाउन आएको मान्छे हो र भनेर ख्याल गरिरहेको हुन्छ कि है। त्यस कारणले गर्दाखेरि तपाईँले त्यसमा पनि ख्याल गर्नुहोस्। एकदमै आकर्षक व्यक्तित्व सबैको अगाडि एकदमै आकर्षक हुने खालको भएर जानुहोस् होइन। र अर्को 3 नम्बरमा रहेको छ आत्मविश्वास। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। आत्मविश्वास भएन भने तपाईँ अरूको अगाडि बोल्न सक्नुहुन्न। आफूमा एकदमै कन्फिडेन्स हुन जरुरी छ है। किनकि तपाईँ कुनै ठाउँमा कार्यक्रम जाँदा सभा हलहरूमा कार्यक्रमहरू गरिराख्दाखेरि तपाईँमा आत्मविश्वास भएन भने तपाईँले कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्न, कार्यक्रममा गएर बोल्न सक्नुहुन्न है। त्यस कारणले गर्दा आफूमा एकदमै कन्फिडेन्स ल्याएर बोल्नु होला है। अनि त्यसपछि म अरूको अगाडि बोल्न सक्छु, मेरो मन मात्रै डराएको हो, म डराएको होइन भनेर चाहिँ तपाईँले आफूलाई सोच्ने गर्नुहोस् र मनलाई पनि एकदमै कठोर बनाएर चाहिँ बोल्ने कोसिस गर्नुहोस्। सबैको अगाडि एकदमै मजाले बोल्ने कोसिस गर्नुहोस्, फरासिलो पारामा बोल्ने कोसिस गर्नुहोस्, आत्मविश्वास बढाउनुहोस् होइन। त्यो भयो भने तपाईँ अवश्य पनि सबैको अगाडि बोल्न सक्नुहुन्छ। र एकदमै कसैले बोलाउँदाखेरि तपाईँ डराएर होइन कि एकदमै मजाले बोल्नुहोस् कि है। जब कि हुन्छ नि अब अगाडि जो पनि मान्छेहरू हुन्छ, मैले तपाईँलाई एउटा टिप्स दिन चाहन्छु। तपाईँ कुनै पनि कार्यक्रममा बोल्दाखेरि तपाईँभन्दा अगाडि जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सोच्नुहोस् भने मात्रै एउटा ढुङ्गा माटो सोच्नुहोस् कि उनीहरू बोल्न जानेको छैन, म बोल्न जानेको छु भनेर चाहिँ तपाईँले सोच्नुहोस्। तब मात्र तपाईँको दिमागमा आउँछ कि म अझै राम्रो बोल्न सक्छु भनेर, अझै आफ्नो स्वरमा निखारता आउँछ, आफ्नो कन्फिडेन्समा निखारता आउँछ है। र अर्को रहेको छ, यो रहेको छ आत्मविश्वास। र अर्को चौथो नम्बरमा रहेको छ भाषिक शुद्धता है। तपाईँले कुनै भाषामा तपाईँले कार्यक्रम चलाउनु भयो भने त्यो भाषाको शुद्धता हुनु जरुरी छ है। तपाईँले भाषामा अलिकति पनि तलमाथि गर्नुभयो भने, बिगार्नु भयो भने तपाईँलाई चाहिँ धेरै मान्छेहरूले सुनिराखेको हुन्छ, धेरै मान्छेहरूले ख्याल गरिराखेको हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो भाषाको पनि शुद्धता ल्याउनु जरुरी छ। र अर्को पाँचौँ नम्बरमा रहेको छ स्पष्ट उच्चारण। यो मैले अघि नै पनि भनिसकेको छु, स्पष्ट उच्चारण गर्न जरुरी छ है। तपाईँले कुनै पनि शब्द बोल्दाखेरि हामीले एउटा शब्द बोल्दाखेरि त्यो शब्दले हामी स्पष्ट उच्चारण गरेनौँ भने हामीले बोलेको शब्दले अनर्थ पनि लाग्न सक्छ क्या। त्यस कारणले गर्दाखेरि जस्तै मैले एउटा एक्जाम्पल दिन चाहन्छु, जस्तै हामीले महिला भन्यो भने है, महिला भन्यो भने हामीले महिला भन्दैनौँ कि महिला भनेको सुन्ने गरिन्छ है। तपाईँले कतिपय ठाउँमा सुनिराख्नु भएको छ होला, महिला भनेको सुन्ने। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ बोल्नु छ भने एकदम स्पष्ट उच्चारण गर्नुहोस्। त्यसले गर्दाखेरि मान्छेहरूले तपाईँको बोलीमा कसैले पनि कमेन्ट गर्न नपाओस् कि है। त्यसरी नै बोल्ने गर्नुहोस्, एकदम स्पष्ट उच्चारण ल्याउने कोसिस गर्नुहोस्। र अर्को रहेको छ व्याकरण ज्ञान। बोल्ने बेलामा हामीले व्याकरण ज्ञानको पनि एकदमै आवश्यकता पर्छ है। किनभने तपाईँ कुनै पनि ठाउँमा कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र कार्यक्रम सञ्चालन गरिराख्दाखेरि कुनै पनि महत्त्वपूर्ण व्यक्तिलाई तपाईँले आसन ग्रहण गर्न बोलाउँदाखेरि है, जब फलानु फलानुलाई जब कि अब प्रमुख अतिथिलाई नै एक्जाम्पल दियो होइन, हाम्रो आदरणीय व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथिज्यू डट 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 नाम है, डट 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 नामलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु भन्दा त यो त ठाडो एकदम तुच्छ बोली बोले जस्तो भयो कि है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यस कार्यक्रमका प्रमुख अतिथिज्यू डट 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 आदरणीय व्यक्तित्व डट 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 ज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ तपाईँले त्यसरी एकदमै व्याकरण ज्ञान गरिदिनु हुनको लागि, आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ तपाईँले भन्नु जरुरी छ। किनभने रेस्पेक्टले गर्दाखेरि पनि अलिकति मान्छेहरूलाई अलिकति व्याकरण ज्ञानले पनि मान्छेहरूलाई एकदमै धेरै कुराहरूमा अप्रुभ भइराखेको हुन्छ कि कार्यक्रम सञ्चालन गर्दाखेरि धेरै कुराहरूमा अझै सुनमा सुगन्ध भएको हुन्छ होइन। र यो कुराहरू चाहिँ एकदमै बुझ्नु जरुरी छ। र अर्को रहेको छ, मैले एउटा टपिक थपेको छु बिचमा है, सम्बोधन। हामीले सम्बोधन कसरी गर्ने भन्ने कुराहरूमा पनि त्यो विषयमा रहेर पनि म जानकारी गराउन चाहन्छु। विशेष गरी सम्बोधन भनेको चाहिँ के हो, हामीले सम्बोधन कसरी गर्ने होइन। सम्बोधन भनेको चाहिँ हामीले कुनैलाई जबकि हामी कुनै प्रतियोगितात्मक कार्यक्रममा भाग लिन गयो होइन, भाग लिन जाँदाखेरि आफूले सम्बोधन गर्न पर्यो भने तपाईँले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरू त्यसरी भन्नुहुन्छ होइन। र त्यसरी चाहिँ तपाईँले विशेष गरी चाहिँ त्यो सम्बोधनलाई चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि यदि तपाईँ प्रतियोगितात्मक कार्यक्रममा गइराख्नु भएको छ भने कार्यक्रम सञ्चालन व्यक्तिले जब कि तपाईँलाई माइक्रोफोन दिने बित्तिकै होइन, कार्यक्रम सञ्चालकले जब कि तपाईँ एउटा वक्तृत्व कलामा जानुभयो, मानौ एक्जाम्पल, वक्तृत्व कलामा जाँदाखेरि चाहिँ तपाईँलाई कार्यक्रम सञ्चालकले माइक्रोफोन दिनुभयो भने तपाईँ स्टेजमा गएर सुरुमा के बोल्ने, सम्बोधनमा के भन्ने भनेर तपाईँ आत्तिनुहुन्छ नि त्यतिखेर होइन। पक्कै पनि म पनि आत्तिएको थिएँ कुनै बेला है। र त्यो आत्तिनु पर्दैन, तपाईँले मात्र के बोल्नुहोस् भने, किनभने सम्बोधनको एउटा नियम हुन्छ होइन, त्यो नियमभन्दा बाहिर जाँदाखेरि चाहिँ अलिकति अस्तव्यस्त देखिन्छ कि होइन। स्टेजमा गीत गाउँदा, वाचन गर्दाखेरि, कविता वाचन गर्दाखेरि मानौ त्यो मात्र नभएर कि आफ्नो मन्तव्यहरू व्यक्त गर्दाखेरि, वक्तृत्व कलामा जाँदाखेरि, वाद विवाद प्रतियोगितामा जाँदाखेरि तपाईँले सम्बोधन गर्नु जरुरी छ नि त होइन। र सम्बोधन गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ के भन्नु भने हामीले चाहिँ कार्यक्रम सञ्चालकज्यूलाई सम्झिनुपर्ने हुन्छ र त्यसपछि सभाध्यक्ष, त्यसपछि प्रमुख अतिथि र त्यसपछि विशिष्ट अतिथि र अतिथि होइन। त्यसरी हामीले रोल क्रम मिलाएर सम्झिनुपर्ने हुन्छ र सम्बोधन गर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ सम्बोधनलाई चाहिँ कसरी बोल्ने भनेर चाहिँ म एक्जाम्पल पनि भन्न चाहन्छु। तपाईँ माइक्रोफोन लिनुहोस् होइन, माइक्रोफोन लिएपछि चाहिँ सुरुमा चाहिँ धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, एक नम्बरमा सञ्चालकज्यू, यस कार्यक्रमका सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र त्यस्तै गरेर यहाँ रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि नै हार्दिक आभार सँगसँगै न्यानो अभिवादन व्यक्त गर्दछु। त्यसरी भन्न सक्नुहुन्छ है। र यसरी सम्बोधन गर्न सक्नुहुन्छ। र सम्बोधन सकिने बित्तिकै चाहिँ तपाईँले के गर्नुहोस् भने आफ्नो विषयवस्तुभित्र छिरिहाल्नुहोस् के। बाहिर बाहिर कुरा गर्दाखेरि अरू मान्छेहरूलाई सुन्न पनि झ्याउ हुन्छ होइन। बाहिर बाहिरको ल हामी यहाँबाट आएका हौ, त्यो आएका हौ, हामी यस्तो यस्तो आएछौँ, त्यस्तो यस्तो आएछौँ भनेर कहिले पनि भन्नु हुँदैन। मात्र सम्बोधन गर्नुहोस्, विषयवस्तुभित्र छिरिहाल्नुहोस् है। र के कारण गर्दाखेरि आएको यो त्यो ह्यान त्यान भनिराख्नु पर्दैन कि, मात्र सम्बोधन गर्ने बित्तिकै विषयवस्तुमा छिर्नुहोस्, आफूले के गर्नको लागि आएको हो त्यो विषयवस्तुमा छिर्नुहोस् र कार्यक्रम सक्नुहोस्। एकदमै छोटो मिठो हुन्छ है। र अर्को र सँगसँगै तपाईँ निर्णायक ज्यूहरू, तपाईँ कम्पिटिसनमा भाग लिनुभएको छ भने निर्णायक ज्यूहरूलाई पनि सम्झिनु जरुरी छ है। र यस कार्यक्रमका निर्णायक ज्यूहरू भनेर पनि बिचमा तपाईँले अतिथिज्यू सँगसँगै निर्णायक ज्यूहरूलाई पनि सम्झिनु जरुरी छ है। त्यो कुरा त तपाईँले जानकारी पाइसक्नु भएको छ। र सँगसँगै तपाईँ कुनै यो चाहिँ अलिकति अभिभावक ज्यूहरूको लागि होइन, तपाईँ कुनै विद्यालयको कार्यक्रममा जानुभयो होइन, र विद्यालयको कार्यक्रममा गएर चाहिँ तपाईँले तपाईँको लागि मन्तव्यको लागि तपाईँलाई बोलाउनु भयो भने त्यहाँ चाहिँ तपाईँले के भन्नुहोस् भने सुरुमा माइक्रोफोन कार्यक्रम सञ्चालकले माइक्रोफोन दिने बित्तिकै तपाईँले चाहिँ यस कार्यक्रमका सञ्चालकज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राचार्यज्यू, सहप्राचार्यज्यू, शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँ महत्त्वपूर्ण विषयभित्र लागिहाल्नुहोस्, आफूले के भन्न लाग्नुभएको हो त्यो विषयमा चाहिँ गइहाल्नुहोस्। र मैले यो त भनिसकेको छु, सम्बोधनको विषयमा कसरी गर्ने भनेर चाहिँ जानकारी दिइसकेको छु। अवश्य पनि बुझिराख्नु भएको छैन भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। मैले कमेन्ट पनि आँखा चाहिँ त्यहीँ गइरहेको छ है। र अब भने म उच्चारणतर्फ लाग्न चाहन्छु। हल्का हल्का अघि नै पनि भनिसकेको छु म उच्चारणतर्फ। उच्चारण चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि अब एकदमै सफासँग उच्चारण गर्नु राम्रो हुन्छ होइन, किनभने उच्चारण गर्ने बेलामा चाहिँ हामीले अध्यक्ष भन्दाखेरि हामीले एकदमै ध्यान दिएर उच्चारण गर्नुपर्ने हुन्छ कि, किनभने हामीले यताउता आफूले घरमा बोलिराख्दाखेरि छुट्टै हुन्छ, बाहिर बोलिराख्दाखेरि छुट्टै हुन्छ। जस्तै मानौ तपाईँले अध्यक्ष भनेर भन्दाखेरि होइन, हामीले छिटो छिटो बोल्दाखेरि अध्यक्ष भन्छौँ कि होइन, तर कुनै पनि सङ्घ संस्था निकायमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर बसिरहनु भएको, महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गरेर बसिरहनु भएको, क्षमता एकदमै क्षमतावान हुनुभएको व्यक्तिलाई सम्मान गर्नुपर्ने व्यक्तिलाई हामीले अध्यक्ष भन्ने बेलामा अध्यक्ष भनेर दक्ष नभएको, क्षमता नभएको भनेर भन्न त मिल्दैन नि होइन, सुहाएन नि होइन। त्यस कारणले गर्दाखेरि अध्यक्ष भन्ने बित्तिकै चाहिँ हामीले अध्यक्ष र अध्यक्ष, अध्यक्ष भनेको क्षमता नभएको, अध्यक्ष भनेको त हामीले महत्त्वपूर्ण व्यक्तिलाई भन्छौँ नि होइन र। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुरामा विचार व्यक्त गरे, विचार पुर्याएर बोल्नुपर्ने हुन्छ है। र अर्को रहेको छ कार्यक्रम। कार्यक्रम भनेर चाहिँ हामीले एकदमै एकदमै भित्रभित्रको पुरै आवाज सुनिने गरी बोल्नुहोस् कि कार्यक्रम भनेर बोल्ने गर्छ। कार्यक्रम भन्छौँ नि हामीले होइन, चाँचाँडो बोल्दाखेरि कार्यक्रम भनेर चाहिँ कहिले पनि नभन्नुहोस्, कार्यक्रम है। र यसरी चाहिँ आफ्नो उच्चारण चाहिँ राम्रोसँग दिनु होला है, आफ्नो बोलेको उच्चारण चाहिँ राम्रोसँग होस्, यही भन्न चाहन्छु। र अब भने हामी ढिलो नगरिकन चाहिँ कार्यक्रम कसरी सञ्चालन गर्ने भन्नेतर्फ लाग्छौँ है। औपचारिक हाम्रो चाहिँ कार्यक्रम भनेको दुई भागमा विभाजन गरिएको हुन्छ। जस्तै मानौँ हामी कुनै स्टेजको कार्यक्रममा चाहिँ आज चाहिँ म अलिक फोकस गर्छु, किनभने हाम्रो गाउँठाउँमा सानोतिनो कार्यक्रमहरू हुँदाखेरि गाउँठाउँमा बोल्ने मान्छेहरू अलिकति हुन्छ नि, अब गाउँठाउँमा अलिकति कार्यक्रम चलाउन पनि हिचकिचाउने काम गर्नुहुन्छ कि मगरहरू, विशेष गरी मगरहरू है, मैले देखिरहेको छु। गाउँठाउँमा मात्र नभएर कि बाहिर बाहिर कुनै ठुल्ठुलो प्रोग्रामहरू हुँदाखेरि पनि धेरैजसो मगरहरू कार्यक्रम चलाएको मैले देखिरहेको छैन है। मगरहरूको कार्यक्रममा त मगरहरूले नै कार्यक्रम चलाउनुहुन्छ, त्यो बुझ्छु होइन, तर त्योभन्दा अरू नै ठाउँमा जस्तै महोत्सवहरू होस् या भनौँ अरू कुनै ठुल्ठुलो कार्यक्रमहरू होस् है, डान्स कम्पिटिसन कार्यक्रमहरू होस्, त्यस्तो कार्यक्रममा सबै खालको एकै ठाउँमा बस्ने, एकै ठाउँमा रहने कार्यक्रममा चाहिँ मगरहरूले कार्यक्रम चलाएको निकै कम मात्रामा देखिरहेको छु मैले है। त्यस कारण गर्दाखेरि हामीले चाहिँ त्यो कुरा बुझ्नु जरुरी छ, आफू पनि अगाडि बढाउनु छ, मगरहरूलाई पनि आफू पहिचान, मगरहरूमा पनि आफ्नो पहिचान देखाउनु जरुरी छ, मगरले पनि यस्तो गर्न सक्छ है भन्ने कुराहरू पनि देखाउनु जरुरी छ। किनभने मैले त्यो कुरा भोगिरहेको छु, मैले त्यो कुरा पनि बुझिरहेको छु होइन। मैले कुनै ठाउँमा कार्यक्रम चलाउँदाखेरि मानौ अब जस्तै महोत्सवहरूमा कार्यक्रम चलाउँदाखेरि मैले पनि कुराहरू सुनिरहेको हुन्छु कि मगर भएर पनि यति माथिसम्म पुगेको भनेर चाहिँ सुनिरहेको हुन्छु कि होइन। त्यस कारण गर्दाखेरि त्यो कुरालाई चाहिँ अझै मगर भएर पनि यति माथि पुगेको भन्दा किन मगरले त्यस्तो गर्न सक्दैन र भन्ने जस्तो फिल हुन्छ कि आफैलाई होइन। र अब भने हामी ढिला नगरिकन धेरै बाहिरको कुरा नगरौँ, अब भित्रकै कुरा गरौँ है। अब भने म कार्यक्रम सञ्चालन कसरी गर्ने भन्ने विषयमा रहेर अगाडि बढ्न चाहन्छु, किनभने स्टेज कार्यक्रमबाट पनि हामीलाई धेरै कुराहरू सपोर्ट मिलिरहेको हुन्छ है। र अब भने सुरुमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ के को जरुरत पर्छ भने स्क्रिप्टको जरुरत पर्छ है। स्क्रिप्ट लेख्नुपर्ने हुन्छ। हामीले के कसरी स्क्रिप्ट चाहिँ कसरी तयार गर्ने भन्ने विषयमा रहेर पनि म भन्न चाहन्छु। सुरु स्क्रिप्ट भनेको चाहिँ आलेख है। आलेख भनेर चाहिँ मान्छेहरूले अब स्क्रिप्ट भनेरै बुझ्नुहुन्छ होला है। मैले चाहिँ आलेख भन्न चाहन्छु, स्क्रिप्टलाई चाहिँ आलेख भन्छ नेपालीमा। र आलेख चाहिँ हामीले कसरी तयार गर्ने भनेर चाहिँ मैले भन्न चाहन्छु। सुरुमा हाम्रो कार्यक्रम भनेको स्टेज कार्यक्रमहरू भनेको औपचारिक र अनौपचारिक होइन। उद्घोष गर्दाखेरि चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा औपचारिक हुन्छ एउटा, अनौपचारिक कार्यक्रम हुन्छ है। अनि औपचारिक कार्यक्रममा चाहिँ हामीले मन्तव्यहरूलाई मात्र समेट्छौँ, मन्तव्य आसन ग्रहणहरूलाई मात्र समेट्छौँ र अनौपचारिक कार्यक्रममा चाहिँ सम्पूर्ण रूपमा चाहिँ पुरै इन्फर्मल एकदमै हुन्छ नि, अब नाचगानको कार्यक्रमहरू हुन्छ कि त्यसमा चाहिँ नाचगान, वक्तृत्व कला हुन्छ नि, अब मेन विषयवस्तु चाहिँ अनौपचारिक कार्यक्रममा हुन्छ र औपचारिकमा चाहिँ अतिथिज्यूहरूको मन्तव्य आउँछ। र औपचारिकमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर चाहिँ मैले भन्न चाहन्छु। औपचारिक कुनै पनि सङ्घ संस्थाले विशेष अवसरमा सञ्चालन गर्ने कार्यक्रमलाई औपचारिक कार्यक्रम भनिन्छ है। जस्तै वार्षिक साधारण सभा, वार्षिक उत्सव, अन्य दिवसहरूमा पनि हामीले औपचारिक कार्यक्रम मात्रै सञ्चालन पनि गर्न सक्छौँ है। र यसको छुट्टै नीति नियम हुन्छ। यदि नीति नियमभन्दा बाहिर गएर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भने चाहिँ एकदमै अस्तव्यस्त हुन्छ क्या, कार्यक्रम कहाँ हुन्छ, कोही कता हुन्छ है, अब को बोल्ने के बोल्ने भन्ने विषयमा रहेर पनि अलिकति अस्तव्यस्त हुन्छ। त्यस कारणले गर्दाखेरि औपचारिक कार्यक्रममा चाहिँ नीति नियमभन्दा बाहिर जाँदाखेरि चाहिँ एकदमै अव्यवस्थित सुनिन्छ है। र औपचारिक कार्यक्रमको रूपरेखा कस्तो हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। सुरुमा चाहिँ औपचारिक कार्यक्रमको सुरुमा चाहिँ म पहिला औपचारिक कार्यक्रमतर्फै लाग्छु है। र औपचारिक कार्यक्रमको सुरुवातमा चाहिँ आसन ग्रहण हुन्छ है। सुरुवातमा तपाईँले अब कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि तपाईँ के बोल्ने भन्दाखेरि पनि अब धन्यवाद, अब तपाईँलाई के बोल्न मन लागेको छ होइन। सुरुमा आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म तथा मुना लम्तेरी मगरको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु र अब भने म यो कार्यक्रम सुरुवात गर्न लागिरहेको छु भनेर सुरु गर्नुहोस्। र त्यसपछि चाहिँ सुरु गरिसकेपछि चाहिँ तपाईँले अब भने हामी ढिला नगरिकन आसन ग्रहणतर्फ लाग्नेछौँ होइन। र आसन ग्रहणमा चाहिँ सुरुवातमा हामीले सभाध्यक्षको आसन ग्रहण गराउनु पर्ने हुन्छ है। यो त सबैजनालाई थाहा छ होला है। आसन ग्रहण गराउनु पर्ने बेलामा सुरुवातमा हामीले सभाध्यक्षलाई आसन ग्रहण गराउनु पर्ने हुन्छ। र सभाध्यक्ष चाहिँ कसलाई राख्ने भन्दाखेरि चाहिँ तपाईँले जुन आयोजक संस्थाको अध्यक्ष वा कोही अलि प्रतिनिधि होइन, अध्यक्ष वा प्रतिनिधि, आयोजक संस्थाको अध्यक्षलाई चाहिँ हामीले विशेष गरी सभाध्यक्षको रूपमा राख्न सक्छौँ है। अनि त्यसपछि चाहिँ आउँछ प्रमुख अतिथि। प्रमुख सभाध्यक्षपछि प्रमुख अतिथिलाई हामीले आसन ग्रहण गराउनु पर्ने हुन्छ। र आसन ग्रहण चाहिँ कसरी गराउने भन्दाखेरि यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रमका आयोजक संस्थाका कोही अध्यक्ष हुनुहुन्छ कि कोही हुनुहुन्छ होइन, यस सङ्घ संस्थाका अध्यक्षज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ आसन ग्रहण गराउने बेलामा है। र अर्को रहेको छ सभाध्यक्षपछि प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गराउन नबिर्सिनुहोस्। प्रमुख अतिथि चाहिँ कस्तो व्यक्तिलाई राख्ने भन्दाखेरि अलिकति समाजमा एकदमै ठुलो योगदान दिनुभएको कोही व्यक्ति हुनुहुन्छ, एकदमै समाजसेवामा लागिरहनु भएको छ या मानौ ठुलै चिनिने व्यक्ति हुनुहुन्छ भने उहाँलाई प्रमुख अतिथि राख्न सक्नुहुन्छ। एकदमै रोल क्रम मिलाएर राख्नुहोस् होइन, प्रमुख अतिथि र त्यसपछि आउनुहुन्छ विशिष्ट अतिथि, विशिष्ट अतिथि पछि चाहिँ अतिथि होइन। रोल क्रम मिलाएर सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि गरेर चाहिँ तपाईँले आसन ग्रहण गराउनु जरुरी छ। र त्यो बिचमा चाहिँ धेरै आउनुहुन्छ होइन, बिचबिचमा आइराख्नुहुन्छ होइन, धेरै सङ्घ संस्थामा रिलेटेड व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ आसन ग्रहण गराउनु जरुरी छ। जस्तै मानव विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्राचार्य, प्रतिनिधिहरू, कुनै सङ्घ संस्थाका प्रतिनिधिहरू उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई पनि अतिथिमा आसन ग्रहण गराउन सक्नुहुनेछ तपाईँले है। र त्यसपछि चाहिँ ब्याज वितरण आउँछ। आसन ग्रहणपछि चाहिँ, आसन ग्रहण सकिसकेपछि चाहिँ तपाईँ ब्याज वितरणतर्फ लाग्नुहोस् होइन। ब्याज वितरणलाई चाहिँ हामीले ब्याज दिएर पनि वितरण गर्न सक्छौँ, खादा वितरण गरेर पनि गर्न सक्छौँ र पुष्पगुच्छा दिएर पनि वितरण गर्न सक्छौँ, बुके वितरण गरेर पनि दिन सक्छौँ। र त्यो मात्र नभएर एकदमै त्यसरी नै भनौँ न है, धेरै धेरै छ है, त्यसरी नै तपाईँले ब्याज वितरण गर्न सक्नुहुन्छ। र ब्याज वितरण चाहिँ कसलाई गर्ने, कसलाई गराउने भन्दाखेरि सबैभन्दा सुनमा सुगन्ध चाहिँ केमा हुन्छ भने त्यही आयोजक संस्थाकै महिला प्रतिनिधि है, महिला प्रतिनिधिलाई चाहिँ तपाईँले ब्याज वितरण दिनको लागि चाहिँ आग्रह गर्नुहोस्। ब्याज वितरण गरिदिनु हुनुको लागि यस कार्यक्रमका स्वयंसेविका भन्नुहोस् या कोही केही भन्नुहोस्, महिला प्रतिनिधि भन्नुहोस्, कोही महिला प्रतिनिधि, आयोजक संस्थाका महिला प्रतिनिधिलाई चाहिँ ब्याज वितरण गराउन जरुरी छ होइन। र ब्याज वितरण गराउने व्यक्तिले चाहिँ विशेष गरी एकदमै औपचारिक ड्रेस लाउनु जरुरी छ क्या। औपचारिक ड्रेस भनौँ या अफिसियल ड्रेस होइन, साडी होस् या मगर ड्रेस होस्, गुरुङ ड्रेस होस् होइन, त्यस्तै हुन्छ नि। अब आफ्नो ड्रेसहरू एकदमै उच्छृङ्खल खालको ड्रेस चाहिँ लाउनु भएन ब्याज वितरण गर्ने व्यक्तिहरूले है। र ब्याज वितरण सकिसकेपछि चाहिँ तपाईँ लाग्नुहोस् स्वागत मन्तव्यतर्फ है। स्वागत मन्तव्य त भन्दा अगाडि चाहिँ कोही ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गर्नु छ भने चाहिँ तपाईँ ब्याज वितरण सकिने बित्तिकै मौन धारण गर्दाखेरि अति उत्तम हुन्छ है। स्वागत मन्तव्य राख्नुभन्दा अगाडि चाहिँ तपाईँले मौन धारण गराउँदाखेरि चाहिँ अति उत्तम हुन्छ। र मौन धारण 1 मिनटको गराएर सकिएपछि तपाईँले चाहिँ 1 मिनट भन्नु या तपाईँले जति टाइम तोक्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँ मौन धारण गराउनुहोस् र त्यसपछि चाहिँ स्वागत मन्तव्य सुरु हुन्छ है। र स्वागत मन्तव्य राख्नको लागि चाहिँ यो स्वागत मन्तव्य भनेको औपचारिक कार्यक्रमको सबैभन्दा पहिलो मन्तव्य हो कि है। र पहिलो मन्तव्य हो र पहिलो मन्तव्यमा चाहिँ स्वागत मन्तव्यमा चाहिँ आयोजक संस्थाको कोही कार्य समितिको पदाधिकारीले दिनुपर्ने हुन्छ है। र आयोजक संस्थाको कार्य समितिको पदाधिकारीले चाहिँ स्वागत मन्तव्य राख्न सक्नुहुन्छ। र पदाधिकारी भन्नाले अब उपाध्यक्ष, विशेष गरी चाहिँ सचिव है, सचिव, उपाध्यक्ष अनि सहसचिवले पनि दिन सक्नुहुनेछ। र भनौँ या कोही हुनुहुन्न भने आयोजक संस्थाको जिम्मेवार व्यक्ति भनौँ होइन। अब आफ्नो कार्यक्रममा त, आफ्नो आयोजकहरूको कार्यक्रममा त आफ्नै कार्यक्रममा त हुनु जरुरी छ, त्यही पनि विशेष गरी उपाध्यक्ष, सहसचिव, सचिव जसले पनि दिन सक्नुहुन्छ स्वागत मन्तव्य है। र त्यसपछि चाहिँ स्वागत मन्तव्यपछि चाहिँ कार्यक्रम समुद्घाटन सुरु हुन्छ है। कार्यक्रम समुद्घाटन भन्दा अगाडि चाहिँ तपाईँले यदि राष्ट्रिय गान छ, राष्ट्रिय गान बजाउनु छ भने चाहिँ कार्यक्रम समुद्घाटनभन्दा अगाडि नै राष्ट्रिय गान राख्नु जरुरी छ है। राष्ट्रिय गान छ भने चाहिँ तपाईँले चाहिँ त्योभन्दा के अरे कार्यक्रम समुद्घाटनभन्दा अगाडि राष्ट्रिय गान राख्नुहोस् है। अनि राष्ट्रिय गान सकिसकेपछि चाहिँ कार्यक्रम समुद्घाटन चाहिँ प्रमुख अतिथिज्यूको हातबाट हुन्छ है। प्रमुख अतिथिज्यूलाई कार्यक्रम समुद्घाटन गर्नको लागि लगाउनुहोस्। कसरी भने यस कार्यक्रमको समुद्घाटन गर्ने समय आइसकेको छ। यो महत्त्वपूर्ण समयलाई आधार मान्दै कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू दत्त ज्यूलाई आसन ग्रहण गरिदिनु कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि, माफ गर्नुहोला, कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सहयोग गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष सँगसँगै विशिष्ट अतिथि अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु भनेर सभाध्यक्ष, विशिष्ट अतिथि, अतिथिज्यूलाई पनि आफ्नो त्यो कार्यक्रम समुद्घाटनमा सहयोग, प्रमुख अतिथिज्यूलाई सहयोग गर्नको लागि पनि तपाईँले आग्रह गर्न सक्नुहुन्छ है। र अर्को रहेको छ, तपाईँ कार्यक्रम समुद्घाटन चाहिँ कसरी गर्न सकिन्छ भने पानसमा बत्ती बालेर पनि तपाईँले कार्यक्रमको समुद्घाटन गर्न सक्नुहुन्छ, पानसमा दीप प्रज्वलन गरेर। र अर्को रहेको छ ब्यानर। यदि तपाईँसँग पानस र बत्ती छैन भने तपाईँले चाहिँ ब्यानर पढेर पनि कार्यक्रमको उद्घाटन गर्न सक्नुहुन्छ। र त्यो मात्र नभएर, ब्यानर पढेर मात्र नभएर कि ब्यानर खोलेर पनि तपाईँले उद्घाटन गर्न सक्नुहुन्छ। जे गरेर पनि अब हेलिकप्टरबाट एकदमै ठुलै प्रोग्राम छ भने हेलिकप्टरबाट पुष्पगुच्छाहरू झारेर पनि उद्घाटन गर्न सक्नुहुन्छ। र त्यो मात्र नभएर झन्डोत्तोलन पनि गर्न सक्नुहुन्छ, झन्डा फरफराएर है। त्यसरी पनि तपाईँले कार्यक्रमको उद्घाटन गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ कार्यक्रम समुद्घाटन पछि चाहिँ आउँछ मन्तव्यको पालो। एकदमै यो समय चाहिँ मन्तव्यको पालो आउँछ। कार्यक्रम समुद्घाटन सकिने बित्तिकै चाहिँ मन्तव्यको पालो आउँछ। र यो मन्तव्यको पालोमा चाहिँ सबैभन्दा तपाईँले अगाडि आसन ग्रहण जसरी गराउनु भएको थियो नि, सभाध्यक्ष सुरुमा आसन ग्रहण गराउनु भएको थियो सभाध्यक्षलाई, त्यसपछि प्रमुख अतिथिलाई र त्यसपछि विशिष्ट अतिथिलाई, त्यसपछि अतिथिज्यूहरूलाई तपाईँले आसन ग्रहण गराउनु भएको थियो होइन। र अहिले चाहिँ मन्तव्यको बेलामा चाहिँ ठिक उल्टो गराउनुहोस् क्या, त्यसलाई चाहिँ अतिथिमा जो जो नाम हुन्छ त्यहाँबाट अतिथिबाट सुरुवात गर्नुहोस्। मन्तव्य गराउने बेलामा चाहिँ सुरुमा अतिथिको पालो आउँछ र त्यसपछि विशिष्ट अतिथि, विशिष्ट अतिथि सकिएपछि प्रमुख अतिथि, प्रमुख अतिथि सकिएपछि चाहिँ सभाध्यक्ष, त्यसपछि कार्यक्रमको समापन हुन्छ है। र सुरुमा चाहिँ अतिथि होइन, अतिथिलाई अबको मन्तव्य हामी मन्तव्यतर्फ लाग्न चाहन्छौँ र आफ्नो केही भनाइहरू राखिदिनको लागि भनौँ या आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनको लागि भन्नुहोस् या आफ्नो गहकिला भनाइहरू राखिदिनु हुनको लागि यस कार्यक्रमका अतिथिज्यू डट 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 ज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ है। र त्यसपछि चाहिँ अतिथिज्यूले बोलिसकेपछि चाहिँ विशिष्ट अतिथिलाई बोल्न दिनुहोस्। विशिष्ट अतिथि, त्योभन्दा अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने जो जो बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको नाम चाहिँ पहिले लिस्ट तयार गरेर राख्नुहोस् कि को को बोल्नुहुन्छ भनेर पहिले रेडी गराएर राख्नुहोस् है। अनि तपाईँले चाहिँ त्यो हुन्छ नि अब को बोल्नुहुन्छ को बोल्नुहुन्न भनेर चाहिँ पहिले लिस्ट तयार गरेर राख्नुहोस्। अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि र सभाध्यक्ष त बोल्नै जरुरी छ होइन। अतिथि र विशिष्ट अतिथिमा को को बोल्नुहुन्छ उहाँहरूको चाहिँ नेम लिस्ट पहिले तयार गरेर राख्नुहोस्, को को बोल्नुहुन्छ को को बोल्नुहुन्न भनेर, तब मात्र प्रोग्राममा ग्याप हुँदैन कि। त्यस कारणले गर्दाखेरि कार्यक्रम सञ्चालन एकदमै राम्रोसँग जानेछ है। स्टेज कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा रहेर हामी यति बेला कुराकानी गरिरहेका छौँ। र अहिले फेरि तपाईँ चाहिँ विशिष्ट अतिथिमा पुग्नुभयो, यदि विशिष्ट अतिथिसम्म मन्तव्य दिनको लागि पुग्नुभयो होइन, र त्यसपछि चाहिँ प्रमुख अतिथिको पालो आउँछ र प्रमुख अतिथि भन्दा बोल्नुभन्दा अगाडि चाहिँ यदि कार्यक्रममा कुनै पनि सङ्घ संस्थामा आबद्ध एकदमै योगदान पुर्याइरहनु भएको छ भने होइन, योगदान पुर्याइरहनु भएको छ भने यहाँ मैले कमेन्ट देखेँ, झक्कु मगर स्वागत भाषण होला नि पहिले त भन्नुभएको छ। स्वागत भाषण मैले अघि नै भनिसकेँ है, ब्याज वितरण सकिने बित्तिकै कार्यक्रम समुद्घाटन हुनुभन्दा अगाडि स्वागत भाषण जान्छ, स्वागत मन्तव्य जान्छ, मैले भनिसकेको छु है झक्कु मगरजी। र त्यसपछि स्वागत मन्तव्य सकिने बित्तिकै कार्यक्रम समुद्घाटन, कार्यक्रम समुद्घाटन सकिने बित्तिकै चाहिँ मन्तव्य है। र मन्तव्यमा चाहिँ विशिष्ट अतिथिसम्म पुगिसकेको छु र विशिष्ट अतिथिबाट प्रमुख अतिथिको पालो आउँछ है। र प्रमुख अतिथि बोल्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यदि कुनै सङ्घ संस्थामा एकदमै योगदान पुर्याइरहनु भएको व्यक्तिलाई सम्मान गर्न चाहनुहुन्छ, सम्मान पत्रहरू तपाईँले चाहिँ दिन चाहनुहुन्छ, मायाको चिन्हहरू दिन चाहनुहुन्छ भने कार्यक्रममा प्रमुख अतिथिज्यूले मन्तव्य राख्नुभन्दा अगाडि चाहिँ सम्मान पत्र राख्दा राम्रो है। र सम्मानपत्र राखिसकेपछि चाहिँ सम्मानपत्र दिइसकेपछि चाहिँ प्रमुख अतिथिज्यूको हातबाट र सँगसँगै सभाध्यक्षको हातबाट तपाईँले चाहिँ सम्मानपत्र दिइदिनको लागि चाहिँ आग्रह गर्नुहोस् है। र त्यसपछि चाहिँ सम्मानपत्र सकिने बित्तिकै चाहिँ प्रमुख अतिथिज्यूलाई आफ्नो केही भनाइ राख्नको लागि अनुरोध गर्नुहोस्। र त्यसपछि प्रमुख अतिथिज्यू बोलिसकेपछि चाहिँ अब अन्तिम अध्यक्षले कार्यक्रम समापन गर्ने बेला आउँछ र त्योभन्दा अगाडि चाहिँ प्रमुख अतिथिज्यूलाई मायाको चिनो छ भने सभाध्यक्षको हातबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिनुहोस् है। र त्यसपछि चाहिँ मायाको चिनो दिन लगाइसकेपछि चाहिँ तपाईँ कार्यक्रम समापन गरिदिनु हुनुको लागि यस कार्यक्रमका सभाध्यक्ष, औपचारिक कार्यक्रमको समापन है, अनौपचारिक कार्यक्रम सकिएको छैन, औपचारिक कार्यक्रमको समापन गरिदिनु हुनुको लागि यस कार्यक्रमका सभाध्यक्ष अध्यक्षज्यूलाई हैन समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भनेर भन्नुहोस् हैन। र त्यसपछि कार्यक्रम सभाध्यक्षज्यूले औपचारिक कार्यक्रमको समापन गर्नुहुन्छ है। र औपचारिक कार्यक्रमको विस्तृत रूपमा मैले भनिसकेको छु, केही बुझ्नु भएको छैन भने तपाईँले भन्न सक्नुहुन्छ मलाई। र त्यसपछि चाहिँ अनौपचारिक कार्यक्रम सुरु हुन्छ। यदि तपाईँ ठुलै प्रोग्राममा जानुभएको छ भने, दिनभरिको प्रोग्राममा जानुभएको छ भने हैन, मतलब कुनै डान्सिङ प्रोग्रामहरू होस् या कुनै लोकदोहोरी प्रोग्रामहरू होस् हैन, कुनै स्टेज प्रोग्राम नै भनौँ न, ठुलै प्रोग्राम भनौँ हैन, कलाकारहरू आउने कार्यक्रमहरू होस्, त्यस्तो खालको कार्यक्रमको लागि मैले एकदमै एकैचोटि विस्तृत रूपमा भनिरहेको छु। र औपचारिक कार्यक्रमको हामीले पुरै सेड्युलहरू रूपरेखा मैले भनिसकेको छु। सुरुमा आसन ग्रहण, त्यसपछि ब्याज वितरण, त्यसपछि स्वागत मन्तव्य र स्वागत मन्तव्यपछि चाहिँ कार्यक्रम समुद्घाटन र कार्यक्रम समुद्घाटन सकिने बित्तिकै मन्तव्य र मन्तव्य सकिने बित्तिकै चाहिँ कार्यक्रमको औपचारिक कार्यक्रमको समापन सभाध्यक्षको हातबाट, सभाध्यक्षको मुखारबिन्दुबाट है। र त्यति भएपछि चाहिँ तपाईँको औपचारिक कार्यक्रम सकिन्छ र त्यसपछि अनौपचारिक कार्यक्रमको सुरुवात भएको घोषणा गर्दछु भन्नुभयो भने, सभाध्यक्षज्यूले घोषणा गर्दछु भन्नुभयो भने तपाईँले अनौपचारिक कार्यक्रम सुरुवात गरिहाल्नुहोस् है। अबको हाम्रो जस्तै मानौँ तपाईँ कुनै दोहोरी कार्यक्रममा जानुभएको छ मानौँ या कुनै डान्स कम्पिटिसन कार्यक्रममा सञ्चालन गर्न जानुभएको छ भने, यदि तपाईँ डान्स कम्पिटिसन कार्यक्रममा सञ्चालन गर्न जानुभएको छ भने होइन, त्यसमा चाहिँ अब भने हाम्रो प्रतियोगीहरूलाई रेडी भएर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ तपाईँ अनौपचारिक कार्यक्रम सुरुवात गरिदिइहाल्नुहोस्। किनभने बिचमा ग्याप राख्नु राम्रो होइन, ग्याप राख्यो भने मान्छेहरू अगाडिको दर्शकहरू एकदमै छित्तरबित्तर भएर बसिरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि ग्याप राखेर चाहिँ तपाईँ कहिले पनि कार्यक्रमहरू सञ्चालन नगर्नुहोस्। र बोल्ने बेलामा चाहिँ तपाईँले एकदमै स्क्रिप्टलाई चाहिँ, स्क्रिप्टभन्दा पनि अलिकति सुरुमा औपचारिक सुरु हुनुभन्दा अगाडि चाहिँ लिस्ट तयार गरेर राख्नुहोस् कि आफ्नो कार्यक्रममा प्रतियोगीहरू को को हुनुहुन्छ, डान्स कम्पिटिसनमा हुनुहुन्छ भने है, प्रतियोगीहरू को को हुनुहुन्छ त्यो लिस्ट तयार गरेर राख्नुहोस्। यदि तपाईँ डान्स कम्पिटिसनमा हुनुहुन्न, मात्र एकदमै रमाइलो खालको कार्यक्रममा छ, कसैले डान्स गर्दै हुनुहुन्छ, कसैले गाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले अबको कलाकारहरू भनेर माथिपट्टि राख्नुहोस् र त्यसपछि 1 2 गरेर जस जसको पालो अनुसारको डान्सहरू राख्दै जानुहोस् होइन। यसरी नै तपाईँले चाहिँ बिस्तारै बिस्तारै अबको सुरुको डान्स बोलाउनको लागि अब भने हाम्रो यो कार्यक्रम सुरुवात भइसकेको छ, अनौपचारिक कार्यक्रम सुरुवात भइसकेको छ, अब भने एकदमै धेरैभन्दा धेरै रमाइलो गर्नेछौँ भनेर चाहिँ तपाईँ औपचारिकमा जसरी नीति नियममा बाँधेर बोल्नुभएको थियो, औपचारिकमा हामी जिस्केर बोल्न पाउँदैनौँ होइन। औपचारिक कार्यक्रममा हामी एकदमै सबैसँग सबैसँग हाँसेर जिस्केर बोल्न पाउँदैनौँ, तर अनौपचारिक कार्यक्रम चाहिँ एकदमै ठिक उल्टो हुन्छ के। औपचारिक कार्यक्रमभन्दा अनौपचारिक कार्यक्रम ठिक उल्टो हुन्छ। अनौपचारिक कार्यक्रममा हामी जोसँग पनि मजाले जिस्केर बोल्न पाउँछौँ, जसलाई हामीले जिस्काउन मन लागेको छ स्टेजबाट, जसलाई एकदमै ठट्यौली पारामा जिस्काउन मन लागेको छ, मजाले जिस्काउन सक्नुहुन्छ, मजाले हाँसी खुसी गरेर बोल्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि दर्शकहरू तान्न पनि सक्नुहुन्छ तपाईँले है। एकदमै अनौपचारिक कार्यक्रम गर्नको लागि चाहिँ विशेष गरी मान्छेहरूमा एकदमै सबैसँग भिजेर बोल्ने खालको मान्छे हुनु जरुरी छ है। राणा केदारज्यूले भन्नुभएको छ प्रोग्राम कहिलेकाहीँ स्क्रिप्ट भन्दा नि आउट हुन जान्छ, त्यो टाइममा प्रोग्राम ह्यान्डल गर्ने नि सक्ने हुनुपर्छ। सही हो यो कुरा चाहिँ। प्रोग्राममा चाहिँ कहिलेकाहीँ स्क्रिप्ट भन्दाखेरि पनि बाहिर हुन जान्छ कि कार्यक्रम आफूले के सोचिरहेको हुन्छ तर बाहिर हुन जान्छ, त्यो बेलामा चाहिँ ह्यान्डल गर्नु जरुरी छ, ह्यान्डल गर्न सक्ने हुनुपर्छ। किनभने अब जस्तै मानौँ तपाईँले औपचारिक कार्यक्रम छुट्टै गर्नुभयो, अनौपचारिक कार्यक्रम छुट्टै गर्नुभयो होइन, तर औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम ठिक बिचमा मिक्स भयो भने चाहिँ हामीलाई अलिकति उथल पुथल भएको जस्तो हुन्छ कि ल अब कसलाई बोल्न दिने, अब कसलाई डान्स ल्याउने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज हुन्छ। त्यो बेलामा चाहिँ एकदमै ह्यान्डल गर्नु जरुरी छ र सँगसँगै आयोजक संस्थाले पनि एकदमै सपोर्ट गर्नु जरुरी छ। आयोजक संस्थाको जो जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दुई तिनजनालाई चाहिँ साइडमा राख्नु जरुरी छ। अब कसलाई ल्याउने, अब कसलाई बोलाउने भन्ने कुरा चाहिँ बुझिराख्नु जरुरी छ होइन। त्यसले गर्दाखेरि पनि आफू पनि एकदमै कन्फिडेन्स भएर बोल्नु जरुरी छ। कसरी अब ह्यान्डल गर्ने हुन्छ नि, अब मान्छेहरू अलिकति ढिलो भइराखेको हुन्छ रेडी हुनको लागि, ड्रेसहरू लगाइरहेको हुन्छ डान्स गर्नलाई, त्यतिखेर अनौपचारिक कार्यक्रममा चाहिँ अब केही बोलेर बस्नु है भन्दाखेरि चाहिँ त्यतिन्जेलसम्म दर्शकहरूसँग बोल्न सक्ने क्षमता पनि हुनुपर्छ तपाईँमा है। दर्शकहरूसँग कसरी बोल्ने, कसरी हाउभाउ गर्ने, I contact हुनु पनि जरुरी छ। दर्शकहरूसँग एकदमै I contact गरेर बोल्नुहोस् होइन। र विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने तपाईँले बोल्ने बेलामा चाहिँ गोजीमा हात हाल्ने, हात चलाए जस्तो गर्ने, कनाउने, यताउता छुने, आँखा यस्तो डराए जस्तो हुने, गालाहरू डराए जस्तो फिल हुने, त्यस्तो काम कहिले पनि नगर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदमै हुन्छ नि त्यसमा सुनमा सुगन्ध हुन्छ, सबैसँग जिस्केर बोले जस्तो गर्नुहोस्, फरासिलो पारामा बोल्नुहोस्, सुनमा सुगन्ध हुन्छ अनौपचारिक कार्यक्रममा, म त्यही भन्न चाहन्छु। र अनौपचारिक कार्यक्रममा चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँ एकदमै मैले भन्न चाहन्छु कि स्टेज प्रोग्राममा अनौपचारिक कार्यक्रम गर्दाखेरि चाहिँ सबैसँग एकदमै फरासिलो पारामा बोल्नुहोस् नि मैले भनिसकेको छु। र त्यो मात्र नभएर कि तपाईँलाई के जरुरी छ भने त्यो ड्रेस अनुसार अनौपचारिक कार्यक्रम कस्तो खालको प्रोग्राम हो होइन, त्यो अनुसारको ड्रेस पनि जरुरी छ, तपाईँले पोसाकमा पनि जरुरी छ होइन। जस्तै तपाईँ लोकदोहोरी कार्यक्रममा जाँदाखेरि तपाईँले कुनै एकदम उच्छृङ्खल खालको ड्रेस लाउनु भयो, त्यो त बुझ्नुहुन्छ होला तपाईँले होइन। एकदम उच्छृङ्खल खालको बोल्नु, उच्छृङ्खल खालको कपडाहरू लाउनु भयो भने चाहिँ त्यो अलिक शोभा दिँदैन क्या। त्यस कारणले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, धेरै लोकदोहोरी कार्यक्रमहरूमा देख्न सक्नुहुन्छ एकदमै अनौपचारिक कार्यक्रममा चाहिँ जस्तै लोकदोहोरी कार्यक्रम भयो भने कलाकारहरूले ड्रेस पनि एकदमै साडी, मगर ड्रेसहरू लगाएर आएको देखिरहन सक्छौँ क्या हामीले। त्यस कारणले गर्दाखेरि त्योमा पनि एकदमै विशेष गरेर ध्यान दिनुहोस्। र औपचारिक कार्यक्रममा बोलाउने बेलामा चाहिँ अबको यसपछिको प्रस्तुति दिइदिनु हुनुको लागि, दिन आइदिनु हुनुको लागि र तपाईँलाई रमाइलो गराउनको लागि आउँदै हुनुहुन्छ फलाना फलाना भनेर तपाईँले बोलाउन सक्नुहुन्छ। र कृपया एकपटक जोरदार ताली दिनु भनेर पनि बोलाउन सक्नुहुन्छ। र त्यो मात्र नभएर कि तपाईँ प्रतियोगितात्मक कार्यक्रममा एकदमै ध्यान दिनुपर्ने कुरा है। जस्तै मानौँ वाद विवाद प्रतियोगिता छ होइन, अनौपचारिकमा वाद विवाद प्रतियोगिता छ। त्यो वाद विवाद प्रतियोगितामा चाहिँ तपाईँले मानौँ अब कुनै प्रतियोगीले आफ्नो विचार व्यक्त गरेर जानुभयो होइन, आफ्नो विचार व्यक्त गरेर गइसकेपछि चाहिँ उसको गुणगान गाएर नबस्नुहोस् कि तपाईँ वाउ कति राम्रो गरेको, कति राम्रो भनेर गुणगान गाएर चाहिँ नबस्नुहोस् होइन। मात्र तपाईँले चाहिँ उहाँको भनाइको लागि एकदमै जोरदार ताली बजाउनुहोस् भन्नुहोस् अनि पठाइदिनुहोस् है। र किनभने एउटा प्रोग्राम प्रेजेन्टर भएपछि, एउटा कार्यक्रम सञ्चालक भइसकेपछि, उद्घोषक भइसकेपछि सबै प्रतियोगीलाई समान रूपमा हेर्नु जरुरी छ होइन। किनभने प्रतियोगीहरूले एकदमै याद गरिराखेको हुन्छ कि ओहो त्यसको भने कस्तो गुणगान गायो, मैले मेरो भने हुँदै भएन, त्यस्तो पनि सोचिरहेको हुन्छ कि। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफूले सञ्चालन गरिरहेको बेलामा चाहिँ मजाले उद्घोष गर्ने मान्छेले चाहिँ सबैलाई समान रूपले हेर्नुहोस्, सबैलाई एकदमै उसैको मात्र गुणगान गाएर नबस्नुहोस् कि एउटा प्रतियोगीले केही भनेर गएपछि उसैको मात्र गुणगान गाएर नबस्नुहोस् कि कति राम्रो बोली बोल्नुभएको उहाँको लागि जोरदार ताली भनेर भन्नुहोस् र त्यसपछि अर्कोलाई पनि त्यसरी नै भन्नुहोस् होइन। त्योभन्दा बाहिर चाहिँ अरू एकदमै गुणगान गाएर बस्ने काम चाहिँ नगर्नु होला। त्यही भन्न चाहन्छु, एकदमै ध्यान दिनुपर्ने कुरा हो त्यो। प्रतियोगीहरूले एकदमै ध्यान दिइराखेको हुन्छ यो विषयमा रहेर है। र यो कुराहरू मैले तपाईँलाई जानकारी दिइसकेको छु, धेरै भइसक्यो लाइभ आएको, अब अन्तिम अन्तिममा आइसकेको छु म है, कति टाइम भयो म आएको लाइभ पनि। र अवश्य पनि 42 मिनट 43 मिनट भइसकेको रहेछ। तपाईँले केही बुझ्नुभएको छैन भने पनि भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ केही कुराहरू। मैले औपचारिक अनौपचारिक विषयमा रहेर जानकारी दिइसकेको छु। औपचारिकमा मैले नीति नियमहरू ध्यान दिनुपर्ने सबभन्दा गाह्रो काम भनेको औपचारिक कार्यक्रममै हो। अनौपचारिक कार्यक्रममा त एकदमै पोलाइटली बोल्नु जरुरी छ, आफू सबैसँग भिजेर बोल्नु जरुरी छ, कलाकारहरूसँग एकदमै रमाइलो गरेर बोल्नु जरुरी छ, जिस्किने ठट्यौली पारामा बोल्नु जरुरी छ। त्यो भयो भने र कसैले तपाईँलाई हुन्छ नि अब तपाईँलाई स्टेजमा प्रोग्राम चलाइराख्दाखेरि बाहिरबाट जिस्काइराख्दाखेरि होइन, मान्छेहरूले त जिस्काइराखेको हुन्छ, दर्शकहरूले जिस्काइराखेको हुन्छ होइन, त्यो जिस्काइराख्दाखेरि चाहिँ तपाईँले त्यो कुरालाई इग्नोर गरेर आफ्नो कन्टिन्युटी दिने क्षमता चाहिँ तपाईँमा हुनुपर्ने हुन्छ।
है। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो अब त्यो टाइममा चाहिँ एकदमै म्यानेज गरेर बोल्नुहोस्, त्यो टाइमलाई एकदमै आफैलाई कन्ट्रोल गरेर बोल्नुहोस् होइन। र कतिपय व्यक्तिहरू यस्तो हुन्छ कि कार्यक्रम सञ्चालन गरिरहेको बेलामा बाहिरबाट झकझकाउन आउने, त्यस्तो काममा तपाईँ दिमाग नघुमाउनुहोस् कि अब मेरो के काम हो त्यो विषयमा रहेर एकदमै ध्यान दिएर बोल्नु जरुरी छ है। र अवश्य पनि मैले धेरै कुराहरू भनिसकेको छु, औपचारिक कार्यक्रमको रूपरेखाहरू मैले भनिसकेको छु। अनौपचारिक कार्यक्रममा त त्यस्तो केही गर्नु पर्दैन, मात्र रमाइलोसँग बोल्नुहोस् होइन। र औपचारिक कार्यक्रममा राम्रोसँग गर्न सक्ने भएपछि त अनौपचारिक त मजाले आउँछ, त्यो त मैले भोगेको कुरा पनि हो है। र अनौपचारिक कार्यक्रम सिक्नको लागि मलाई धेरै टाइम लागेन, मात्र एउटा प्रोग्राम सकेपछि चाहिँ मैले यत्तिकै नै आफै आयो है। त्यसरी नै तपाईँले पनि औपचारिक कार्यक्रममा चाहिँ बढी फोकस गर्नुहोस्, त्यसपछि चाहिँ आफूमा जे बोल्न मन लागेको छ त्यो अनौपचारिक कार्यक्रममा चाहिँ मजाले बोल्न सक्नुहुन्छ है। र अब भने राणा मगर ल पोखरा आउनु, मगर ड्रेसको दोकान खोलौँ। ठिक छ नि, मगर ड्रेसको दोकान खोल्नु जरुरी छ, अलि सस्तोमा दिनु पर्यो है त राणा मगरजी। अवश्य पनि कमेन्टहरू गर्दै गर्नुहोला है, म कार्यक्रम सकेपछि मात्रै हेर्छु सबैजनाको कमेन्ट। र के बुझ्नु भएको छैन त्यो पनि कमेन्टमा गर्नुहोस् है, के के बुझ्नु भएको छैन म हेर्दै जानेछु। राणा केदारजी, मेन कुरा फेसन हुनु जरुरी छ। हो सही हो, दर्शक अनेक अनेक टाइपको हुन्छन्, त्यो नि हो। एकदमै दर्शकहरूलाई त भने नपर्ने धेरै मान्छेहरू आइरहेको हुन्छ, को मान्छे कस्तो छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, उहाँहरू अनेक टाइपको हुन्छ, उहाँहरूले के गरिरहेको हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। र एक्कासी स्टेजमा आएर दर्शकहरूले हामीलाई झकझकाएको बेलामा दर्शकहरू हुन्छ नि, अब जस्तै म कुनै पनि कार्यक्रममा गइराखेँ, बोलिराखेँ होइन, बोलिराखेपछि साइडबाट सिटी बजाउने, कोहीले जिस्काउने, कोहीले केही गर्ने होइन, त्यस्तो भयो भने चाहिँ मैले त्यो कुरालाई इग्नोर गरेर आफूलाई अगाडि बढाउनु जरुरी छ, आफ्नो ध्यान त्यतातिर जानु जरुरी हुँदैन होइन, किनभने मान्छेहरू दर्शकहरू अनेक पाराको हुन्छ। र सँगसँगै तपाईँले चाहिँ स्टेज कार्यक्रममा अनौपचारिक कार्यक्रम सकिसकिने बित्तिकै चाहिँ अन्तिम अन्तिमतिर चाहिँ फेरि सभाध्यक्षलाई अनौपचारिक कार्यक्रमको समापन गर्नको लागि भन्न पनि सक्नुहुन्छ। यदि सभाध्यक्षज्यूले उहाँले गर्छु भन्नुभयो भने, गर्नु भएन भने तपाईँले नै मजाले आरामले सबैसँग रमाइलो गर्दै समापन गर्न सक्नुहुनेछ है। यसको लागि अनौपचारिक कार्यक्रमको लागि त्यस्तो केही गर्नु पर्दैन, मात्र औपचारिकको लागि चाहिँ बढी फोकस गर्नुहोस् है। Rana Kedar, all clear, thank you. पहिला स्कुलमा रातो पिरो हुँदै होस्ट गरेको बोलेको याद आयो। सुरुमा चाहिँ म पनि त्यस्तै भएको थिएँ लाफाज्यू है। नवीन सारू दाई जोडले है हजुरलाई कमेन्ट गर्नुभएको रहेछ। अब भने छुट्यो होला है, म पनि धेरै भइसक्यो लाइभ आएको। के के बुझ्नु भएको छैन सबैजनाले कमेन्ट गर्नु होला भनेको, अब कमेन्ट पनि खै त। स्वागत मन्तव्य कस्तो खालको विषयवस्तु राखिन्छ भन्नुभएको छ। स्वागत मन्तव्यको लागि केही गर्नु पर्दैन, स्वागत मन्तव्यमा मात्र दर्शकहरू आउनुहुन्छ होइन, दर्शकहरूलाई चाहिँ तपाईँहरू अन्तिमसम्म बसिदिनु होला, मजाले आजको कार्यक्रम यस्तो खालको कार्यक्रम हो भनेर त्यो स्वागत मन्तव्य त मात्र आयोजक संस्थाको प्रतिनिधिले दिनुपर्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि आयोजकबाट आउनुभयो, thank you so much, अन्तिमसम्म बस्नुहोला, रमाइलो गर्नुहोला भनेर भन्न सक्नुहुन्छ स्वागत मन्तव्यमा है। त्यस्तो विषयवस्तु केही चाहिँदैन, आजको यस्तो कार्यक्रम हो, विषयवस्तु भनेको कस्तो खालको कार्यक्रम हो त्यो भन्न सक्नुहुन्छ। र त्यसपछि आउनुभयो, thank you so much, एकदमै अन्तिमसम्म कार्यक्रमलाई शोभा बढाइदिनको लागि आउनुभएको छ, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र अन्तिमसम्म बसिदिनु होला भनेर तपाईँले भन्न सक्नुहुन्छ। र मेरो स्वागत मन्तव्य सबैलाई सम्पूर्णलाई स्वागत छ भनिदिनुहोस्, सक्यो यति भएपछि होइन। र Khil Bahadur Rana Magar, thank you for the informative session भन्नुभएको छ, thank you sir. र यति बेला after the corona subsides, this type of program must be organized to all the Magar youths, like public speaking also. यो एकदमै राम्रो कुरा हो यो पनि है, किनभने एकदमै मैले पनि धेरै कम देखिरहेको छु कि पब्लिकमा बोल्नको लागि एकदमै गाह्रो हुने धेरै मगरहरू मैले देखिरहेको छु। मलाई नै भन्नुहुन्छ धेरैजनाले है, तपाईँ मगर भएर पनि कस्तो बोली टोटे नभएको भन्नुहुन्छ, तर मेरो बेला बेला टोटे नै जान्छ है, तैपनि आफूले कन्ट्रोल गरेर बोलिरहेको हुन्छु। र मगर भएर पनि कस्तो कार्यक्रम चलाउँदै हिँड्नु भएको भन्नुहुन्छ धेरैले, किन मगरले कार्यक्रम चलाउन सक्दैन र हामीले गर्न सक्दैनौँ भन्ने फिल हुन्छ कि मलाई होइन, त्यही भएर मैले उहाँहरूलाई पनि सोधिरहेको हुन्छु है। शुद्ध बोलीलाई सुधार गर्ने उपाय के होला बहिनी भन्नुभएको छ अनिल दाईले। शुद्ध बोली के गर्नु पर्दैन दाई, मात्र एकदमै व्याकरणहरू हेर्ने गर्नुहोस् होइन। व्याकरणहरू हेरेपछि त्यो अनुसारको जिब्रोले चाहिँ अलिकति कोसिस गर्नुहोस् कि जिब्रोको एक्सर्साइज एकदमै धेरै गर्नुपर्छ अनिल दाई होइन। अनि विकास आले मगर झोले लाफा, धन्यवाद लाफा, अब बोल्न सिक्दैछु भन्नुभएको छ। यो प्रोग्राम चाहिँ सुरुबाट हेर्नुहोस् है एकचोटि, र त्यसपछि औपचारिक कार्यक्रमको रूपरेखाहरू मैले मजाले बुझाएको छु र त्यो अनुसार चाहिँ तपाईँले स्क्रिप्टहरू बनाएर चाहिँ मजाले कार्यक्रम सञ्चालन गर्न सक्नुहुनेछ आफ्नो ठाउँमा है। र नारायण दर्लामी थापा धेरै राम्रो खुसी लाग्यो भन्नुभएको छ, thank you so much sir हजुरलाई पनि। र सुमित थापा झोडले है भन्नुभएको छ, झोडले हजुरलाई पनि। विकास आले मगर डर त लाग्दैन बोल्नु, तर लाफा तर बोली स्पष्ट खुलेर उच्चारण हुँदैन भन्नुभएको छ। त्यो एकदमै कन्फिडेन्सका साथ बोल्नुहोस् होइन। अलिकति मगरहरूको बोली त जिब्रो बाक्लो नै हुन्छ, मेरो पनि बाक्लो नै छ होइन, तर पनि अलिकति आफैले अब मैले यो बोल्दाखेरि मान्छेहरूले के सोच्ला भन्दा भन्दै आफूले बिस्तारै बिस्तारै कोसिस गर्दै गर्दै जाँदाखेरि हुँदो रहेछ, आफ्नो बोली चेन्ज हुँदो रहेछ कि, त्यसरी पनि गर्दा सजिलो हुन्छ है। राणा केदार सरले भन्नुभएको छ फेरि म त पूर्वको एकदम शुद्ध भन्नुभएको छ। शुद्ध बोली नै राम्रो होइन। मान्छेहरूले अब हामी कार्यक्रमहरू चलाइराख्दाखेरि केही बोल्दाखेरि तोते बोली गयो भने होइन, हेर्न कस्तो आफ्नै जातको बोली निकाल्यो भनेर भन्नुहुन्छ कि होइन। त्यस्तो पनि होइन। अब विजय मगर विषयवस्तुभन्दा केही बाहिर गएर हामी मगरहरूको कार्यक्रममा सुरुदेखि अन्तिमसम्म हेर्ने भने कार्यक्रम सुरु हुँदा खेरि र कार्यक्रमको अन्त्यसम्मको बाहुल्यता किन एकै नासको हुँदैन र हामीहरू रमाइलो भने जति पनि टिक्न सक्छौँ, अलिकति भाषण सुरु भयो कि बिस्तारै घरतिर जाने, यो कुरा चाहिँ सही हो। सुरुदेखि अन्त्यसम्म नै एकै नासको जमर्को गराउनलाई के गर्नु पर्ला? एकै नासको जमर्को मतलब अब ए भन्न खोज्नुभएको सुरुबाट नै मान्छेहरू चाहिँ एकै नासमा राखिराख्न भन्न खोज्नुभएको होला होइन। त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ भने कुनै ठाउँमा हुन्छ नि, अब मैले भनिरहेको छु हाम्रो स्क्रिप्टभन्दा बाहिर पनि हुनसक्छ हाम्रो सेड्युल, किनभने दर्शकले गर्दाखेरि पनि है त्यसमा दर्शकको पनि मेन भूमिका हुन्छ कि दर्शकहरू भाषण आउने बित्तिकै जान खोज्नुहुन्छ कि होइन। र त्यति बेला चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा भाषण राख्ने र अर्को चाहिँ डान्स राख्ने, त्यसरी पनि हामीले मिक्स गरेर पनि गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि हामीले मुख्य मुख्य हुन्छ नि, अब औपचारिक कार्यक्रममा मान्छेहरू धेरै हुनुहुन्न, मैले याद गरिरहेको कुरा होइन, औपचारिक कार्यक्रममा मान्छेहरू खासै मतलब गर्नुहुन्न। तर हामीले चाहिँ सुरुवातमा के गरौँ भने अब कार्यक्रम समुद्घाटन गर्न सक्ने बित्तिकै अब मान्छेहरू धेरै हुनुहुन्छ भने त त्यसमा त औपचारिकलाई नै लस्करै लाँदा राम्रो होइन, मान्छेहरू मतलब गर्नुहुन्न र मतलब गर्नुहुन्न, तर मतलब गर्नेहरूले गर्नुहुन्छ, नगर्नेले गर्नुहुन्न। नगर्ने भनेको अहिलेको युथहरू त हो नि होइन, मतलबै नगरेर हिँडिदिने खालको, तर धेरै जसोले चाहिँ सुनिराख्नुहुन्छ। तर पनि मान्छेहरू नभएको बेलामा चाहिँ हामीले के गरौँ भने एउटा भाषण राख्ने, अर्को डान्स राख्ने, त्यसरी नै भाषण डान्स भाषण डान्स गरेर राख्यो भने त्यसमा पनि मान्छेहरू बसिराखेको हुन्छ। अब यो भाषण सकिने बित्तिकै अर्को डान्स आउँछ भनेर कुरेर बस्नुहुन्छ र भाषण पनि सुन्नुहुन्छ, यो आइडिया पनि राम्रो हुन्छ है। र कमेन्ट गर्दै गर्नुहोला, अझै अरू के के बुझ्नु भएन। ऋतु थापा मगर बोल्दा बोल्दै बोली नै तोते हुन्छ सिस्टर भन्नुभएको छ। मेरो पनि त्यस्तै हुन्छ, तर सुधार्नु जरुरी छ है आफैलाई, किनभने हामी कार्यक्रम सञ्चालन गर्ने व्यक्तिहरूको बोलीहरू अलिकति सुधार भयो भने मान्छेहरूले वाउ कस्तो मिठो बोल्नुभएको, कस्तो तिखो, कस्तो हुन्छ नि, अब तपाईँलाई कमेन्ट गर्ने ठाउँ नै हुँदैन कि तपाईँ यदि शुद्ध उच्चारण, एकदमै राम्रो हावभाव होइन, हावभाव बिगारेर यताउता हात राखेर हात चलाए जस्तो, अब स्क्रिप्टहरू यसरी यसरी मुखै छेक्ने गरेर स्क्रिप्ट हेर्दै बोल्दै गर्नु हुँदैन है। किनभने हामीले स्क्रिप्ट अलिकति हेर्ने, अनि किनभने स्क्रिप्टलाई हामीले पहिले हेरिसकेको हुनुपर्छ, पहिले मजाले पढेर मात्रै जान सक्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँले मजाले राम्रोसँग कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले स्क्रिप्टलाई चाहिँ अलिकति साइडमा राख्नुहोस् अनि हेर्नुहोस्।
एकछिन हेर्नुहोस्, त्यसपछि दर्शकतिर I contact गरेर हेर्नुहोस्। अगाडि दर्शकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मजाले सबैलाई समेट्ने गरी हेर्नुहोस् के है। त्यसरी गऱ्यो भने मान्छेहरूले ओहो एकदमै राम्रोसँग कार्यक्रम चलाउने मान्छे रहेछ भनेर भन्न सक्नुहुन्छ है। अब भने छुट्टी होला है सबैजनालाई, धेरै भइसक्यो, अब यहाँभन्दा बढी दियो भने चाहिँ ओभरडोज हुन्छ होला। अब भने म तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु। सबैजनाले हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु है। अझै बुझ्नु भएको छैन भने चाँडोभन्दा चाँडो कमेन्ट गर्नु होला, र होइन भने म गइहाल्छु है। त्यसपछि फेरि अर्को पटक फेरि यस्तै यस्तै खालको कुनै कार्यक्रमहरू तपाईँले माग गर्नुभयो भने म फेरि पनि आउने नै छु। र सबैजनाले आज चाहिँ म गीत गाउँदिनँ है, गीत गाउनुहोस् भन्नुभएको थियो अघि न। लक्ष्मी मगर दिजूले भन्नुभएको छ यो प्रोग्रामबाट धेरै नै इम्पोर्टेन्ट इन्फर्मेसन पाउन सके, thank you Muna sis भन्नुभएको छ। Thank you so much दिदी है तपाईँलाई पनि। र विनोद थापा मगर, तोते बोली हाम्रो जातीय गुण हो, यसलाई ठुलो झुस बनाउनु ठुलो इस्यु बनाउनु हुँदैन। वक्ताले म के कस्तो बोल्यो होला भनेर आफ्नो बोलीप्रति ध्यान दिनु हुँदैन, अरूले के भन्ला भनेर सोच्नु मनभित्र डुलाउनु हुन्न। प्रयास गर्नु नै ठुलो कुरा हो, अरू सबै बिस्तारै सुधार हुँदै जान्छ। बोलीको रफ्तार चाहिँ मिलाउनु पर्यो, रफ्तार भए हाम्रो कमजोरी देखिनेछ अवश्य पनि। र तपाईँले चाहिँ मैले के भन्न चाहन्छु भने यदि तपाईँले बोलीको विकास गर्न सक्नु भएन भने, बोली टोटे बोलीबाट चेन्ज नै गर्न सक्नु भएन भने पनि केही छैन। तपाईँले आफ्नो बोलीको हुन्छ नि अब अघि भने जस्तै होइन, रफ्तार चाहिँ एकदमै मजाले लैजानुहोस् कि, एकदमै पोलाइट पारामा लैजानुहोस्। वा कस्तो मिठो बोलेको, बोली तोते भए पनि राम्रो बोल्ने रहेछ भन्ने खालको सोचोस् कि मान्छेहरूले। किनभने तपाईँ वास्तवमा दर्शकहरूले तपाईँ बोलेको मान्छेमा ध्यान दिइरहेको हुन्छ, के बोलेको स्टेजमा साउन्डमा सुनिरहेको हुन्छ नि त, को मान्छे हो यस्तो बोलेको भनेर ख्याल गरिरहेको हुन्छ कि होइन। त्यस कारणले गर्दाखेरि मजाले पोलाइटली बोल्नुहोस् है। एम थापा, नेपाल आउँदा कोर्स गर्न आउनु पर्यो हजुर, ठेगाना पाउँ भन्नुभएको छ। मेरो घर चाहिँ पाल्पा हो, तर म हाल चाहिँ अहिले चितवनमा बस्छु। एम थापा दाई है। महेश बालमपाकी मगर, मगरहरूले राजनीतिमै लाग्नुपर्छ भन्ने होइन, तर राजनीति चेतना हुनुपर्छ। भाषण आएपछि मान्छे तितर बितर हुने राजनीति चेतना कमी हुनु हो। अवश्य पनि। एमन सोती दाईले भन्नुभएको छ, नेपाली भाषा बोल्दा बोल्दै मगर भाषा मिक्स हुन जान्छ नानी मैले बोल्दाखेरि भन्नुभएको छ। त्यो एउटा यस्तो कुरा हो कि दाई, त्यो सानैबाट हामी मगर समाजमा जन्मेको भएर हामीले सानैबाट मगर भाषामै बोलिराखेको बानी भएर हाम्रो बोली नै त्यस्तो हुन जान्छ होइन। तर त्यसलाई चाहिँ अलिकति त्यो मगर भाषामा, किनभने भाषाको शुद्धता हुनु जरुरी छ दाई होइन, त्यसलाई चाहिँ अलिकति मगर भाषामा नै कार्यक्रम चलाउनु छ भने मगर भाषामै बोल्नुहोस्, नेपाली भाषामै कार्यक्रम सञ्चालन गर्नु छ भने नेपाली भाषामै गर्नुहोस् है। अनि अरू कमेन्टहरू पनि गर्दै गर्नुहोला। मगरको जिब्रो बाक्लो अरूको पातलो त पक्कै होइन हजुर, हामीलाई त्यस्तो लागेको मात्र हो। मुख्य कुरा प्र्याक्टिसको अभाव भएर बोल्न गाह्रो भएको छ। जसको प्र्याक्टिस राम्रो छ उसलाई बोल्न त्यति गाह्रो हुन्न भन्ने कुरामा हजुर पनि स्पष्ट हुनु पर्यो है। त्यस्तो भन्न खोजेको होइन गोपाल योन्जन सर, मैले चाहिँ मगरहरूको जिब्रो बाक्लो भन्न खोजेको होइन कि हामीले बोल्दाखेरि आफ्नै बोली नै बाक्लो भए जस्तो आवाज सुनिन्छ भन्न खोजेको मैले होइन। किनभने मेरो पनि पहिला त्यस्तो हुन्थ्यो, तर प्र्याक्टिस गर्दा गर्दै मेरो पनि अहिले अलिकति स्वरहरू पनि तपाईँले सुनिराख्नु भएको छ, अझै पातलो आफूलाई अहिले चाहिँ त्यस्तो फिल हुन्छ होइन। तर सुरुमा सुरुमा म पाल्पा हुँदाखेरि चाहिँ मेरो बोली नै पहिला एकदमै कोहीको जिब्रो बाक्लो हुन्छ, कोहीको त्यस्तो हुँदैन भन्ने त्यस्तो हुँदैन। आफ्नो बोल्दाखेरि जिब्रो बाक्लो भए जस्तो, टोटे बोली जस्तो बोले जस्तो फिल हुन्छ कि आफैलाई होइन, त्यस्तो हो। अनि राणा केदार, साहित्यिक हुनु नि जरुरी हुन्छ होला, अलिअलि साहित्यिक कुराहरूमा पनि अलिकति बुझ्न त जरुरी नै छ राणा केदार सर है। किनभने हुन्छ नि अब हामीले कार्यक्रमहरू चलाउँदाखेरि साहित्यिक रूपमा के केही कुराहरू भन्दा पनि अलिकति सुनमा सुगन्ध हुन्छ क्या, त्यसमा पनि राम्रो कुरा हो। र अब भने हामी छुट्यौँ होला है, धेरै टाइम भइसक्यो छुट्यौँ छुट्यौँ भन्दा भन्दै। हुन्छ त, धेरैजनाले हेरिदिनु भयो, धेरैजनाले कमेन्ट गरिदिनु भयो, thank you so much है। अहिले भने अहिले चाहिँ म अलिकति गीत सुनाउन सक्ने क्षमतामा छैन, किनभने अलिकति घाँटी पनि बसिरहेको छ मेरो है। र अहिलेलाई भने तपाईँहरूको माझबाट छुट्टिन चाहन्छु। सबैजनाले हेरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, thank you so much है। र केही बुझ्नुभएको छैन भने कमेन्टमा छोडिदिनुहोस्, मैले तपाईँहरूलाई रिप्लाई दिनेछु। र तपाईँले चाहिँ लाइभ सकिएपछि पनि तपाईँले दिन सक्नुहुनेछ, कमेन्टहरू गर्न सक्नुहुन्छ। म यो लाइभलाई चाहिँ हेरेर मजाले कमेन्ट रिप्लाई दिन सक्नुहुनेछु है त। हस् त, thank you so much सबैजनाले हेरिदिनु भयो। सबै पट्टन पट्टन लाफाको के झोडले अब त जानु पर्यो है। Thank you so much हेरिदिनु भयो र अहिलेलाई भने छुट्टिन्छु।